हेलो, वान्स अगेन welcome सबैजनालाई फेरि आजको भिडियोमा। अनि आज चाहिँ एउटा कुरा म तपाईँहरूलाई सेयर गर्न गइरहेको छु, अनि जो चाहिँ मैले धेरै दिन अगाडिदेखि मेरो दिमागमा घुमिरहेको थियो है। अनि एउटा रियल घटना म तपाईँहरूसँग सेयर गर्न गइरहेको छु। के भन्दाखेरि चाहिँ कोही कोही बेला है, तपाईँहरूले पनि त्यस्तो भएको छ भने, तपाईँहरूले पनि कोही बेला त्यस्तो भएको छ भने चाहिँ तपाईँहरूले कमेन्ट गरेर भन्नुहोला। एक दिन चाहिँ म एउटा परिवार, केही महिना अगाडि म एउटा परिवारकोमा गएको थिएँ अनि फर्केर आउँदै थिएँ। अब लगाव हुन्छ नि त होइन त्यो परिवारहरूसँग बसिसकेपछि। अनि मलाई चाहिँ एक प्रकारको नियास्रो लागिरहेको थियो है। म एउटा जग्गाबाट फर्केर आइरहेको थिएँ अनि मैले एउटा मलाई मनपर्ने जुस किनेको थिएँ बाटोमा, अनि आधा खाएँ अनि आधा खानु मन परेन। एक प्रकारको हुन्छ नि अब त्यहाँबाट आउँदै गर्दाखेरि घर आउनै पनि पर्ने, फेरि त्यहाँ बस्नु पनि मन परेको, अनि त्यो कति छिटो त्यो टाइमहरू बितेको जस्तो मलाई त्यस्तो फिल भइरहेको थियो। अनि एउटा के भन्नु, हाइवेमा आएर चाहिँ मैले मेरो स्कुटी साइड गरेर चाहिँ प्यारापेटमा बसेँ। अनि त्यहाँ शीतल थियो। अनि मैले त्यो रहेको आधा जुसलाई खाँदै एक साइडतिर फर्केर म बसिरहेको थिएँ। कतिवटा गाडीहरू हिँडिरहेको थियो, मलाई त्यो दिमागमा नै भएन, तर त्यो एकदम दिमाग चाहिँ त्यो भइरहेको थियो क्या, शून्य भइरहेको थियो, एकदमै नियासो लागिरहेको थियो। त्यति बेला चाहिँ एकैचोटि यसरी म फर्केको थिएँ भने पछाडिबाट चाहिँ एकैचोटि ब्लङ गरेर आवाज आयो, एउटा केही नै ठुलो पटेका पड्केको जस्तो आवाज आयो। अनि मैले यस्तो फर्केर हेर्दाखेरि चाहिँ एउटा रातो गाडी चाहिँ एउटा स्पिडमा आइरहेको थियो। अनि मलाई मेरो स्कुटी चाहिँ म के गरौँ भयो कि मेरो स्कुटी अगाडि आएको थिएँ, आएर ड्याङ्गै हिर्काउला जस्तै आयो। त्यति बेला चाहिँ अलिकति स्कुटीदेखि पछाडि आउँदै गर्दाखेरि चाहिँ मैले चिल्लेर कराएँ, "राइट, के भयो?" भनेर मैले कराएँ। त्यसो भन्दा चाहिँ उहाँ ड्राइभरको पनि के भने दिमाग चाहिँ होस खुल्लेछ। त्यो किन पड्क्यो म तपाईँलाई त्यो बादमा पत्ता पाएँ है मैले। अनि के भएर पड्केको रहेछ भन्दाखेरि चाहिँ पछाडिबाट गाडी आइरहेको थियो एउटा, अनि त्यहाँबाट चाहिँ फेरि अर्को बाइक पनि सँगै एकैसाथ आउँदै थियो, तर गाडीले चाहिँ बाइकलाई चाहिँ अलिकति साइड लागेर चाहिँ त्यो बाइकलाई बाटो दिने हुँदाखेरि चाहिँ होइन, उसलाई अगाडि जानु दिने हुँदाखेरि चाहिँ एक्चुली उसको टायर चाहिँ त्यो जुन हुन्छ नि त्यो कार्पेटिङदेखि चाहिँ बाहिर आउँदाखेरि चाहिँ त्यो बाहिर हुन्छ नि ढुङ्गामा चाहिँ, तिखो ढुङ्गामा पर्दा चाहिँ प्लङ्गै पड्क्यो है। हामी पनि कोही बेला त्यस्तै हुन्छ, हाम्रो जीवनको ट्र्याक यस्तो हुन्छ होइन, तर कोही बेला हामी बाहिर पनि कसैको लागि बाहिर पनि निस्किनुपर्छ। त्यति बेला हाम्रो पनि कोही कोही बेला त्यस्तो लाइफमा हुन्छ नि, त्यस्तो घटनाहरू घट्छ होइन। अनि एक्चुली वास्तवमा चाहिँ त्यो गाडी चाहिँ अलिकति साइड लागेर हिँड्दा पनि हुन्थ्यो, किनभने त्यो हाइवे थियो नि त है। तर उहाँले चाहिँ अलिकति बाहिरै सेपी पठाउँदाखेरि चाहिँ त्यो टायर चाहिँ ढुङ्गाको चुच्चोमा पर्दाखेरि चाहिँ प्लङ्गै पड्केको छ, नयाँ टायर पड्क्यो है। अनि मेरो स्कुटीलाई सट्टै घुमाएर आएर अगाडि आएर उहाँले रोक्यो है। अनि रोकेपछि चाहिँ मैले के भयो भन्दा चाहिँ यस्तो यस्तो भयो भन्ने कुरा, अनि हेरेको टायर भङ्गै पड्केको थियो। अनि मैले चाहिँ त्यतिकै अब के गर्ने त है, एकदम उहाँ पनि पसिनै पसिना गरमले भयो है। अनि गरम गरम पनि थियो। अनि मैले उहाँलाई, चारवटा नटहरू थियो त्यो टायरमा लागेको नट, मैले तिनवटा नट खोल्नु सघाएँ उहाँलाई होइन। उहाँले यसरी त्यो रेन्चले कस्नुहुन्छ, अनि फेरि म मात्रै, मेरो वेट बेसी छैन, चढेर यसरी गर्दै हामीले खोलेर तिनवटा नट खोलिसक्यो, तर एउटा नट चाहिँ हामीले खोल्नै सकेनौँ। जुन नट चाहिँ अब यस्तो यो नट भएन, अब यहाँ हामीले रेन्चले खोल्दैछौँ, अब यो घाट हुनु पऱ्यो नि, यहाँ अल्झिनु पऱ्यो, तर यहाँ चाहिँ पुरै स्लिप भइसकेको रहेछ। त्यो खोल्दा खोल्दा त्यो चाहिँ एकदम प्लेन भएको कारणले त्यो पक्रिनै सकेन क्या त्यो नटलाई। त्यस्तो भएको कारणले गर्दाखेरि चाहिँ उहाँको गाडी एउटा खोल्नै सकेन। त्यहाँदेखि फेरि मैले उहाँलाई अलिकति केही ब्याक पर गएर चाहिँ उहाँलाई एउटा ग्यारेज रहेछ, त्यहाँ जाँदाखेरि चाहिँ ग्यारेजको मान्छे आएर खोलिदिनु पनि भ्याएन। अनि ग्यारेजभन्दा पनि टायर दोकान रहेछ। फेरि अर्को रेन्च लिएर हामीले ट्राई गऱ्यौँ होइन, बा हुन्छ कि भनेर, तर पनि उहाँको गाडी खोल्नै सकेनौँ। त्यहाँदेखि चाहिँ लास्टमा चाहिँ उहाँले र मेरो बात भयो, तपाईँ कहाँको भन्ने कुरा, अनि मैले म कहाँको भन्ने कुरा बात हुँदै जाँदाखेरि उहाँ चाहिँ एकजना आर्मी, इन्डियन आर्मी हुनुहुँदो रहेछ, उहाँ चाहिँ रिटायर हुनुहुँदो रहेछ है। अनि गफ भयो है, अनि उहाँले मलाई भन्नुभयो, अनि उहाँले त्यो रातो गाडीलाई देखाउँदै भन्नुभयो है, त्यति बेला चाहिँ उहाँले भन्नुभयो, म जत्रै उहाँको एकजना छोरी हुनुहुँदो रहेछ जेठी, अनि अझै एउटा कान्छी हुनुहुँदो रहेछ, अनि उहाँको एउटा मात्रै छोरा थिएछ है। अनि मलाई के अब उहाँको कता कता आँखामा आँसुहरू छचल्केको देखेँ क्या मैले। मेरो दुःख चाहिँ पहाड जस्तो लागिरहेको थियो नि त है, मलाई कस्तो नियासो लागिरहेको थियो, रुनु मन परेको जस्तो भइरहेको थियो। तर मैले उहाँको दुःख सुनेर चाहिँ मेरो दुःख त यत्रो सानो जस्तो लाग्यो। अनि उहाँले मलाई के भन्नुभयो भने चाहिँ यो चाहिँ मेरो छोराले मन पराएको गाडी हो भन्नुभयो। अनि रेड कलरको थियो। अनि उहाँको छोरा चाहिँ अहिले दुनियाँमा छैन रहेछ है। अनि मैले के भएको थियो भनेर मैले उहाँलाई सोधेँ। उहाँको चाहिँ एउटै छोरा थिएछ, दुईजना छोरीहरू। अनि उहाँको छोरा चाहिँ पहिला दिल्लीको अपोलो हस्पिटलमा चाहिँ डक्टर गर्दै थिएछ। अनि उहाँले भन्नुभयो, जो भने मैले त्यही भन्दैछु तपाईँहरूलाई। अनि उहाँले चाहिँ भन्नुभएछ होइन कि अब छोरालाई घरमा आऊ, बिहा गर्नुपर्छ भन्दाखेरि चाहिँ उहाँको छोराले नजिक ल्याउनु चाहेको। अनि सिलगढीको न्युटी हस्पिटलमा चाहिँ डक्टर गर्दै हुनुहुन्थेछ। अनि उहाँहरूकै छोराकै डक्टरकै टिमहरूले नै भन्नुहुँदै थियो है, साजिस गरेर चाहिँ मर्डर गर्दैछ, उहाँले त्यही भन्नुभयो मलाई। अनि मैले जो भने त्यही भन्दैछु। अनि मर्डर गर्दैछ। अनि उहाँले भन्नुभयो कि मेरो छोराले मन पराएको गाडी मारिदियो नि मेरो छोरा भन्नुभयो। त्यति बेला उहाँको आँखाभरि आँसु कता कता देखिरहेको थियो। उहाँले भन्नुभयो कि यो जग्गामा होइन, म जुन ठाउँमा थिएँ होइन, उहाँले के भन्नु, मलाई यो ठाउँमा पैसा काम लाग्दैन, मतलब जुन स्थितिमा अहिले म छु होइन, पैसा छ तर मेरो पैसाले सबै ठाउँमा चाहिँ सबै कुरा किन्नु पाइँदैन भन्नुभयो। अब त्यो जग्गामा उहाँको पैसा पनि छ होइन, तर त्यो जग्गामा पैसा पनि छ उहाँको, जहाँ एक्सिडेन्ट उहाँको त्यो एक्सिडेन्ट भयो त्यहाँ पैसा छ, तर पनि उहाँले त्यो टायर खोल्नु न एउटा होइन स्लिप भएको कारणले खोल्नै सकिएन क्या हामीले। पैसा हर जग्गामा काम लाग्दैन भन्ने कुरा भन्नुभयो। अनि उहाँले भन्नु चाहेको चाहिँ मैले यो ठाउँमा उहाँलाई पर्खेर बसेँ, उहाँलाई सहायता गरेँ भन्नु खोजेको उहाँले। अनि त्यो बात भएको थियो है। अनि त्यति बेला मैले सोच्दै थिएँ कि मलाई मेरो दुःखको चाहिँ पहाड खसेर मलाई थिचेको जस्तो फिल भइरहेको थियो। तर उहाँको कुरा सुनेर चाहिँ मलाई झन् धेरै दुःख भयो। अनि उहाँले मलाई केही चिज चिनो स्वरूप भनेर उहाँले एउटा सानो दिनुभएको थियो। अनि मैले भन्नु सक्दिनँ यहाँनिर है। अनि मैले चाहिँ लाँदिनँ भनेको थिएँ। अनि उहाँले भन्नुभयो होइन, एउटा दाजुले दिएको कोसेली सम्झेर लानु भन्नुभयो। अनि चाहिँ मैले ल्याएर आएँ है। अनि के भन्नु खोजेको भन्दा त्यहाँदेखि उहाँलाई छोडेर म आएँ। त्यहाँदेखि आउँदै गर्दा मनमा कस्तो भयो भनौँ नि, अरे मेरो त मलाई त यति न्यास्रो लागिरहेको थियो, तर उहाँको दुःखको सामने त मेरो दुःख त केही होइन, मेरो त कसै मरेको होइन, केही होइन, जस्ट मैले त्यो लगाव मात्रै भइरहेको हो भनेर मैले अब केही समयपछि ठिक हुन्छ, अब त्यो भइ त हाल्छ। अब 3-4 दिन 5 दिन बसेर फर्केर आउँदै गर्दाखेरि एक प्रकारको नियासो लाग्छ नि, त्यो त हो, जस्ट यो त भोलि पर्सि बादमा त फेरि ठिक भइहाल्छ भन्ने कुरा भयो। तर उहाँको कस्तो खालको के भन्नु, अब कस्तो खालको दुःख होइन, आफ्नो बाउआमा भएर चाहिँ छोराछोरी गुमाउँदा चाहिँ कस्तो हुन्छ होला है। अनि उहाँले कसै ड्राइभरलाई फोन पनि गर्नुभएको थियो। अनि ड्राइभरले पनि आउँछु भनेर भन्नुहुँदै थियो है, आउँछु, के भयो म आइहाल्छु भन्नुहुँदै थियो। अनि फेरि उहाँले भन्नुभयो होइन, म आफै टायर दोकानमा गएर टायरै पुरा नयाँ फेर्छु भन्नुभयो है उहाँले। अनि उहाँ चाहिँ उहाँको त्यो गाडीलाई त्यहाँ साइड गरेर राखेर फेरि अर्को गाडीमा चढेर टायर दोकानमा गएर टायर लिएर फेरि फिटर लिएर एक्सचेन्ज गरेर जानुभयो भयो होला उहाँ चाहिँ। अनि म चाहिँ चुपचाप स्कुटी चलाएर आएँ है। अनि मैले सोच्दै थिएँ, मैले भन्नु योबाट चाहिँ मैले के सिकेँ भन्दाखेरि हामीलाई कोही बेला यस्तो दुःखी, म संसारको सबैभन्दा दुःखी जस्तो लाग्छ होइन, त्यति बेला चाहिँ हामी बाहिर निस्किनु पर्ने रहेछ, अरू हामीभन्दा धेरै दुःखी हुनेहरूलाई हेर्नु पर्ने रहेछ, ताकि हाम्रो चाहिँ मा चाहिँ त्यो दुःख चाहिँ सानो लाग्दो रहेछ है। त्यहाँ मेरो के भएको थियो, कोही मरेको थिएन, फेरि पनि त म जान सक्थेँ, तर मलाई एकदम त्यो नियास्रो भएको थियो। तर उहाँले त एउटा छोरा गुमाउनु भयो नि त, दुईजना छोरी एकजना छोरा थिएछ, एकजना छोरा त्यही गुमाउनु भएछ। त्यसरी नै है तपाईँहरू पनि कोही बेला चाहिँ कोही बेला हुन्छ नि, तपाईँहरूलाई पनि त्यस्तो लाग्यो भने तपाईँहरू त्यस्तो जग्गाहरूतिर जानुहोस्, हस्पिटलहरूतिर जानुहोस् है। तपाईँलाई म कोही कोही बेला चाहिँ हस्पिटल जाँदाखेरि मलाई अलिअलि दुख्दै गरेको पनि सबै जाति हुन्छ, किनभने मभन्दा तडपिनेहरू त्यहाँ देखिन्छ, विभिन्न थरीको बिमारीहरू देखिन्छ, आफ्नो रोग त्यसै जाति भएको जस्तो लाग्छ है। त्यसै कारणले हामी चाहिँ एकै ठाउँमा गुम्सेर बस्नु हुँदैन रहेछ, यताउता अरूलाई पनि हेर्नुपर्ने रहेछ भनेर मलाई लाग्छ होइन। अनि त्यस्तो नि के म चाहिँ उहाँसँग बात गरेर आएपछि चाहिँ मलाई एक प्रकारको हल्का भयो क्या। अब अरे मेरो दुःख त केही होइन रहेछ, ए मेरो को मरेको होइन केही होइन, तर उहाँले चाहिँ आफ्नो परिवारलाई गुमाउनु भएको रहेछ भनेर मैले सोच्दै थिएँ है। अनि अस्तिदेखि नै यो कुराहरू भन्नु मन परिरहेको थियो, एक्लै हिँड्दा पनि म सोचिबस्थेँ है, आफ्नो एउटै भएको मुटुको टुक्राले त्यसरी गुमाउँदा है। तर पनि बाँच्नै पऱ्यो, के गर्नु होइन। अब छोरा खस्यो भनेर आफू पनि त त्यो केही कुराहरू गर्नु भएन है। उहाँले आफ्नो त्यो कारलाई देखाउँदै गर्दा चाहिँ मेरो मनहरू टुक्रा टुक्रा भएर चाहिँ रुनु मन परिरहेको थियो है। किन भन्दाखेरि हामी एउटा आमा भएपछि थाहा हुन्छ नि त होइन, छोराछोरीलाई सन्तानलाई कति धेरै माया गरेर हुर्काएको छ भनेर है। यति नै भन्न चाहन्छु है। मैले धेरै दिनदेखि सेयर गर्न चाहिरहेको थिएँ तर टाइमै पाएको थिइनँ तपाईँहरूलाई भन्ने है। त्यो जग्गा र उहाँको नाम मैले भन्न चाहिनँ, किन भन्दाखेरि त्यो कुराहरू पर्सनल राखेकै राम्रो होला। तर यो चाहिँ एकदमै मसँग घटेको कुरा अनि उहाँले सुनाएको कुरा मैले भनेँ है। Thank you for watching, keep watching. फेरि भेटौँ नेक्स्ट भिडियोमा।